के क्रिसमसको मिति अन्दाजको भरमा राखिएको हो? यदि तपाईले बाइबलको यो सानो गणित बुझ्नुभयो भने तपाई छक्क पर्नुहुनेछ। येशूको गर्भ कहिले बस्यो र उहाँ कहिले जन्मिनुभयो? आउनुहोस् आज पदै पछि हिसाब गरौँ। जकरिया र सेप्टेम्बरको प्रमाण सुरु गरौँ लुका 1 अध्यायको 5 पदबाट। यहाँ लेखिएको छ कि यहुदियाका राजा हेरोदको पालामा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्। तिनको नाउँ एलिसेबा थियो भनिएको छ। जकरिया अबियाको दलका पुजारी थिए। अब ध्यान दिनुहोस्, यो अबियाको दलले मन्दिरमा कहिले सेवा गर्थ्यो त? यसको उत्तर 1 इतिहास 24 अध्यायको 10 पदमा हेरौँ, जहाँ पुजारीहरूको 24वटा दलमध्ये अबियाको दल 8औं नम्बरमा पर्छ। 1 इतिहास 24 अध्यायको 10 पदमा लेखिएको छ, सातौं हक्कोसको, आठौं अबियाको भनिएको छ। इतिहास र मन्दिरको कार्यपालिका अनुसार यो दलको सेवा सेप्टेम्बरको अन्त्यमा पर्थ्यो। जकरिया मन्दिरमा सेवा सकेर घर फर्केपछि उनकी पत्नी एलिसाबा गर्भवती भइन्। सेप्टेम्बर महिनामा एलिसाबा गर्भवती भएको पहिलो हिसाबको सुरुवात हो, याद राख्नुहोस्। 6 महिनाको फरक र मार्चको हिसाब। अब लुका 1 को 31 र 36 पदलाई ध्यान दिएर सुन्नुहोस्, जहाँ स्वर्गदूतले मरियमलाई भन्छन्, अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ भनिएको छ। त्यस्तै 36 भनिएको छ, हेर तिम्री नातेदार एलिसाबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाएकी थिइन्, तिनी अहिले छैटौँ महिनामा छिन् भनिएको छ। अब हिसाब गरौँ, एलिसाबा सेप्टेम्बरमा गर्भवती भइन्। सेप्टेम्बरबाट 6 महिना गर्नुहोस्, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी र छैटौँ महिना मार्च, अर्थात् यही मार्च महिनामा स्वर्गदूतले मरियमलाई भन्नुभयो, तिमीले गर्भधारण गर्नेछौ। यसरी येशूको गर्भ मार्च 25 को आसपासमा बस्यो। 9 महिनाको गन्ती। अब अन्तिम हिसाब, एउटा बच्चा गर्भमा बसेको 9 महिनापछि जन्मिन्छ। मार्च 25बाट 9 महिना गनौँ, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, 9 चाहिँ के डिसेम्बर। हेर्नुहोस् त कति अचम्मको हिसाब। जकरियाले सेप्टेम्बरमा परमप्रभुको मन्दिरमा सेवा गरेर घर फर्केदेखि मरियमको 9 महिनाको गर्भसम्मका यी बाइबलीय पदहरू हेर्दा हामी ठ्याक्कै डिसेम्बर 25 पुग्छौँ। यो कुनै संयोग होइन, यो बाइबलको सत्यता हो। डिसेम्बर 25मा क्रिसमस अर्थात् येशू ख्रीष्टको जन्म उत्सव मनाउनु गलत मिति वा सांसारिक परम्परा होइन। त्यसैले बाइबलले दिएको येशू ख्रीष्टको जन्मको हिसाब हरेक क्रिस्चियनहरूले नछुटाइकन तुरुन्तै सेयर गर्नुहोस्, ताकि संसारका मानिसहरूले पनि बुझ्न सकुन्। बाइबलका सत्यतालाई सरल तरिकाले बुझेर सधैँ तयार रहनुको लागि क्रिस्चियन ग्रुप अफ नेपाललाई फलो गर्न नभुल्नुहोला।